Good morning everyone. आज चाहिँ फागुन 21, भोटिङ हाल्ने दिन पनि आइसक्यो। So welcome back to my mini vlog. It's me Rojina. म चाहिँ अहिले तातोपानी गाउँ आएको छु, हजुरलाई थाहा छँदैछ। अनि यो तयारी चाहिँ हाम्रो मम्मीको चाहिँ पहिला क्यान्टिन थियो नि त, अनि अहिले चाहिँ छोड्नु भयो। त्यही पनि सबैजनाले एकदम रुचाउनुहुन्छ भनेर मम्मीले चाहिँ बिहान नै भनौँ 1 बजे उठेर सबै रेडी गर्नुभएको थियो। अनि म चाहिँ 5-6 बजीतिर उठेर मम्मीलाई हेल्प गर्नु आएँ। त्यही पनि मम्मीले नआउनु भन्दै हुनुहुन्थ्यो, त्यही पनि अब मम्मी एक्लै भएको भएर सो आएँ। अनि भाइ पनि थिए नि त, भाइले पुरै साथी गरेको थियो। अनि हामी चाहिँ अब भित्र जानु भइहाल्यो भोटिङको लागि। अनि हामी चाहिँ बाहिर, अनि मैले चाहिँ अहिलेसम्म 3 इयर्स दिएँ कि 2 इयर्स, म आफै कन्फ्युज भयो। अनि अब यस्तो दिनहरू आउँदैन नि त, हामी हुँदा हुँदा भोटिङ नहाल्नु भनेको चाहिँ हामीलाई त्यो के हो गरेको जस्तो लाग्छ क्या मलाई चाहिँ। त्यही भएर सकेसम्म चाहे आफ्नै गल्तीबाट होस् चाहे जेसुकै होस्, हामीले भोट चाहिँ हाल्नुपर्छ होइन। यत्रो आँसुहरू छ, यत्रो मान्छेको त्यो सबै चिज छ नि त। अनि सो हाम्रो ठाउँबाट चाहिँ कति के गयो मलाई थाहा भएन, बट हाम्रो चाहिँ सकेर पनि 5 बजे जानुभयो भोटिङहरू लगेर है। यसरी नै सबै चिजहरू अब अन्त पनि यसरी लग्यो होला है। अनि आज चाहिँ म एकदमै बिजी थियो, त्यही भएर हामी चाहिँ बेलामै खानासाना खाएर सुत्ने भनेर गइहालेँ। अनि पछि अब कुराकानी केही पनि भएको छैन। अनि अब अन्त ठाउँबाट कस्तो के भयो I don't know, but म चाहिँ के भन्छु भने भोट जताबाट जसले हाले पनि सत्यको जित होस् होइन, सहीबाट सही चिजहरूबाट मात्रै राम्रो होस् भन्छु क्या म चाहिँ। राम्रो सोच, राम्रो सबै चिज होस् भन्छु। अब यस्तो उस्तो भन्ने हामीले न भनेर हुन्छ न गरेर सक्छौँ हामीले चाहिँ जस्तो लाग्छ क्या। किनकि राजनीति भन्ने चिजै कस्तो हो भन्ने थाहा छैन, तर जेसुकै भए पनि जो जिते पनि सत्यको जित होस् होइन, सही बाटो लागोस् भन्छु म चाहिँ। अनि यसरी लानु भयो। अनि अब सबैजना थाकेको, हामी पनि लास्टमा गएर हालेको हो भोट पनि। सबैले जानु जानु अब सबैजना सकिसक्यो भनेर हामी सासु बुहारी अनि मेरो बाबा पनि, ससुरा बाबा अनि भाइ देवर पनि। अनि हामी चाहिँ अब बेलामा खानासाना खाएर माथि गएर रेस्ट गर्न गएँ। यति थाकेको थिएँ नि त, बिचरा मम्मी झन् कति गाह्रो भएको थियो। अनि मम्मी चाहिँ अगाडि जानुभयो, अनि हामी चाहिँ पछि गएर सुत्न गएँ। अनि हल्का गरेर अनि अब हजुरहरूको कस्तो के भयो है भन्नु होला। अब त्यही हो मेरो चाहिँ। अनि so thank you for watching. अब हामी भोलि फर्किँदैछौँ काठमाडौँ। अनि अब अहिले बच्चाहरूको छुट्टी छ नि त 24 गतेसम्म, अनि त्यही भएर। अनि फेरि मेरो नयाँ अर्को भिडियो नै आउँछ, सो हजुरहरूले हेर्न नबिर्सिनु होला। एकदमै एक्साइटेड भिडियो छ त्यो चाहिँ। अनि धेरै माया गर्नुभएको छ, सधैँ यसरी माया गरिदिनु होला। So bye bye, thank you for watching.